जेरिको भाइ विजय बानियाले सञ्चालन गरेको नयाँ दोहोरी साँझ हो। झन्डै आधा करोड लगानीमा खुलेको दोहोरी साँझ।
लगानी भयो,
आधा करोड लगभग भयो।
आधा करोड अलिक पुगे छैन, अब
पुग्छ डेकोरेसन गर्दा।
डेकोरेसन गर्दैछौँ, डेकोरेसन गरेपछि पुग्छ।
दोहोरी च्याम्पियनबाट आउट हुनु र तपाईँ यहाँ इन हुनुको कारण चाहिँ अब केही व्यवसाय गर्नुपर्छ भन्ने हो या म त्यहाँ अगाडि बढ्न सकिनँ अब यहाँ अगाडि बढ्छु भन्ने हो?
थोरै जसोले थाहा पाउनु भयो होला अहिलेसम्म, धेरै जसोले चाहिँ थाहा पाउनै बाँकी छ।
दिदीको प्रस्तुति चाहिँ यहाँ दर्शकले हेर्न पाउँछ नि पाउँदैन?
एकदम पाउनुहुन्छ, दिदीको पनि हेर्न पाउनुहुन्छ, मेरो पनि हेर्न पाउनुहुन्छ, अनि हाम्रो दर्शक श्रोताले देखिरहनु भएको अनुहार हाम्रो कलाकारहरूको पनि प्रस्तुति हेर्न पाउनुहुन्छ।
राजु दाई चाहिँ मेरो फुपूको छोरा हुनुहुन्छ।
तपाईँ त लक्की हुनुहुँदो रहेछ, दाईबाटै सिक्या त होइन गीत गाउन?
हजुर हो।
हे हिँड्छेउ आफ्नो कलालाई देखाएर, यति राम्री भाकी हौ के खाएर, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे छैन मैले केही कुरा छोको, मर्स्याङदीको पानीले मुख धोको, बोले हुन्छ बरु मुख फोरेर।
हे तर म त जहिले नि त्यस्तै छु, गण्डकीमै डुब्दा नि यस्तै छु, बोले हुन्छ बरु मुख फोरेर।
हे गीत गाउनलाई यो ठाउँमा आएको छ, खुसी लाग्यो साहुजी भएको छ, बोले हुन्छ बरु मुख फोरेर।
हे म त खुसी यत्तिकै भएको छु, तिमी जस्तो कलाकार पाएको छु, बोले हुन्छ बरु मुख फोरेर।
ए हुन् कि फेरि सही साथी रिसाउने, गण्डकीमा मर्स्याङदी मिसाउने, बोले हुन्छ बरु मुख फोरेर।
हाम्रो नयाँ बसपाको नेपाल टेलिकम अगाडि स्वर्गद्वारी भन्ने दोहोरी साँझ छ, त्यहाँसम्म आइदिनु होला। अनि विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि नेपाल आउँदा एकचोटि पक्कै पनि आइदिनु होला भन्न चाहन्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला चाहिँ म स्वर्गद्वारी रोदी घरमा छु। यो चाहिँ भर्खरै मात्र नयाँ सञ्चालनमा आएको दोहोरी साँझ हो। यो ठ्याक्कै नेपाल टेलिकमको अपोजिट छ, काठमाडौँ को चाहिँ विशेषतः नयाँ बसपार्कमा। यहाँ किन छु भने नेपाली लोकदोहोरी क्षेत्रमा विशेषतः प्रत्यक्ष दोहोरीबाट असाध्यै चर्चामा आएका विजय बानिया अर्थात् जेरीको भाइ भन्छन्, जेरीको भाइ विजय बानियाले सञ्चालन गरेको नयाँ दोहोरी साँझ हो। यो दोहोरी साँझ चाहिँ भर्खरै मात्र सुरु भएको छ। झन्डै आधा करोड लगानीमा खुलेको दोहोरी साँझ। हुन त यो पुरानो दोहोरी साँझ हो, धेरै दर्शकलाई अझै सहज बनाउनका लागि पहिला टिका सानु लगायतका विभिन्न कलाकारहरूको चाहिँ जन्म भएको दोहोरी साँझ हो र यो दोहोरी साँझमा चाहिँ उहाँहरूले फेरि नयाँ रूप दिँदै यसलाई नयाँ नाम दिँदै चाहिँ दोहोरी साँझ ल्याउँदै हुनुहुन्छ। अहिले चाहिँ स्वर्गद्वारी रोदी घर लेखिएको छ, मित्रनगरको ठ्याक्कै नेपाल टेलिकमभित्र हो। र यो दोहोरी साँझ भित्र रहेर म चाहिँ थोरै विजयसँग कुराकानी गर्छौँ। यहाँ धेरै गेस्टहरू हुनुहुन्छ, उहाँहरूको पाहुनाहरू हुँदाहुँदै पनि हामीले थोरै केही समय यो दोहोरी साँझसँग जोडिएर अनि विजयसँग जोडिएर कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सह प्रायोजन गरेको छ। लाउरे रोजगार गोङ्गोबु काठमाडौँले भन्दै म थोरै भित्र छिर्छु। यो चाहिँ अन्डरग्राउन्डमा छ, तपाईँलाई अझ जानकारी होस्। यो अन्डरग्राउन्डबाट हामी यो मुख्य गेट हो, यो यहाँबाट छिर्छौँ। अब हेरौँ यहाँ को को हुनुहुन्छ, कस्तो कस्तो छ रमाइला वातावरणहरूको बारेमा।
भित्रै गएर कुराकानी गर्नेछौँ। यति बेला हामी स्वर्गद्वारी रोजी घरमा आइपुगिसकेका छौँ। मैले सुरुवात गेटबाटै गरिसकेको हुनाले यहाँ यसको चाहिँ अलिकति विशेषता पनि बताउँछु। मैले सुरुवातमा पनि कसको दोहोरी के के भन्ने कुरा त भनिहालेँ। दोहोरी साँझ त्यसैमा पनि प्रिय हुन्छ र त्यो दोहोरी साँझभित्र रहने कलाकारहरूको एउटा सङ्गीत पाठशालाको रूपमा जोडिनु हुने टिमसँग आज अलिकति विशेष कुराकानी गर्छु, जसको सहकार्यले फेरि एकपटक स्वर्गद्वारी दोहोरी साँझ चाहिँ नयाँ रूपले सञ्चालन भएको छ। मैले अघि पनि भने लोकप्रिय गायिका बबिता बानिया जेरीको भाइ र उहाँ आफ्नै पहिचान बनाइसक्नुभएका लोकप्रिय लोकदोहोरी गायक र विशेषतः प्रत्यक्ष दोहोरीबाट दोहोरी च्याम्पियनमा पनि टप 8सम्म असाध्यै राम्रो प्रतिस्पर्धा गर्दै आउनुभएका गायक र त्यहाँबाट भर्खरै मात्र आउट हुनुभएका गायक विजय बानिया र सँगै उहाँको टिम आज हाम्रो बिचमा हुनुहुन्छ। कुराकानीतर्फ लाग्नेछु, त्योभन्दा अगाडि यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। सम्पूर्णलाई हार्दिक स्वागत छ लालीगुराँस।
धेरै धेरै धन्यवाद हाम्रो कमल सरगम दाईलाई, आज यहाँसम्म आएर हाम्रो दोहोरीसम्म दुःख गरेर हाम्रो दुई चारवटा कुराहरू होइन सेयर गर्ने मौका पाएको पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब म तपाईँबाटै सोधिहालौँ न, बुझौँ न होइन, कति भयो तपाईँले लिनुभएको यो दोहोरी साँझ चाहिँ?
यो दोहोरी लिएको चाहिँ ठ्याक्कै एक महिना पुग्न लाग्यो दाइ।
दुईजना हुनुहुन्छ होइन, तपाईँ पनि हुनुहुन्छ सञ्चालकमा, हजुरको नाम पनि भनिदिनु।
मेरो नवीन बानिया, घर हो,
दाजुभाइ तपाईँहरू दुईजना गोर्खाकै होइन?
गोर्खा नै हो।
कतिको टाढा हो नवीन र विजयको चाहिँ घर?
हामी ठ्याक्कै नजिक नजिक नै हो, त्यस्तो टाढा होइन।
यो दोहोरी साँझको अनुभव त तपाईँमा अलिकति लामै होला होइन?
हो, दोहोरी साँझमा लगभग मेरो अनुभवको हिसाबले काठमाडौँ 2066 सालमा काठमाडौँ आए पछाडि नै दोहोरी साँझमा चाहिँ म यो फिल्डमा चाहिँ छु। त्यस पश्चात केही समय दोहोरीमा म्यानेजमेन्ट हेर्ने किसिमले चाहिँ काम गरियो। सञ्चालनको हिसाबले चाहिँ लगभग 7-8 वर्ष अरू दोहोरी नै सञ्चालन गरियो। अब अहिले चाहिँ भाइसित जोडिएको
यो दुईवटा तपाईँको दोहोरी साँझ छ काठमाडौँमा भनेर बुझौँ।
हो। अहिलेलाई चाहिँ अहिले दुईवटा नै छ।
ओके, अब विजय तपाईँको लागि पनि दुईवटा दोहोरी साँझ भनौँ न, एउटा चाहिँ चलिराखेको जुनकिरी होइन, त्यस पश्चात यो दोस्रो दोहोरी साँझ, त्यता चाहिँ छोड्नुहुन्छ कि कहिलेकाहीँ यसो देखा पर्न जानुहुन्छ?
होइन दाइ, छोड्ने भनेर अब त्यता पनि छोडिदिनँ यता पनि छोडिदिनँ, दुवैतिर मिलाएर।
अब विजय दोहोरी साँझको साउ भयो भन्दाखेरि सबै अचम्मित पर्नु पर्दैन, किनभने विजय आफैमा पनि क्यापेबल गायक हुन् भन्ने त छ। यसमा चाहिँ तपाईँको व्यक्तिगत खर्च भयो कि या पारिवारिक खर्च हो विजय?
यसमा पारिवारिक नै हो। हजुर एकदम
भनेको कसको सपोर्ट अलि बढी छ यसमा?
सपोर्ट त सबैजनाको छ, बुवा आमा दिदीबहिनीहरू सबैजनाको छ।
भनेको एउटा भाइलाई चाहिँ सक्सेस बनाउनका लागि दिदीबहिनीको अलिक ठुलो हात भयो यहाँ।
एकदमै हजुर
भनेको बबिता बानिया जेरीले पनि तपाईँलाई पूर्ण रूपमा सपोर्ट गर्नुभएको छ।
हजुर एकदमै दाइ एकदम।
के भन्नुभएको छ दिदीले चाहिँ अब यहाँ आएर हेर्नु भएको छ नि दोहोरी?
हेर्नु भएको आउनुहुन्छ दिदी पनि,
ओके, अब यहाँ तपाईँहरूको टिममा चाहिँ तपाईँ र उहाँ बाहेक अरू कोही हुनुहुन्छ लगानीकर्तामा?
अरू हुनुहुन्न हामी।
दुईजना मिलेर गर्न खोज्नु भएको।
हजुर एकदम दाइ।
कतिको सजिलो हुँदो रहेछ दोहोरी, अरूको दोहोरी साँझमा गाइराख्ने कलाकार भनौँ न, आफ्नै दिदीकै भए पनि त्यहाँ त आफ्नो लगानी परेको छैन नि त होइन, गयो भोलि गए नगए नि हुन्छ भन्ने हुन्छ, यहाँ त आफ्नै परे हुन्छ, टाउको दुख्दा नि आउनु पऱ्यो होइन, पेट दुख्दा नि आउनु पऱ्यो, कति गाह्रो हुँदो रहेछ।
गाह्रो अब जुनै पनि काम त गाह्रो एकदमै हुन्छ होइन। अब पहिला अरू साहुहरूको दोहोरीमा काम गर्दा अनि पछि आफूले चलाउँदा धेरै गाह्रो हुन्छ, हुन चाहिँ सुरु सुरुमा धेरै गाह्रो हुन्छ।
यो अलिकति दर्शकलाई स्मरण गराउँ, यो पहिले गोर्खाकालिका दोहोरी साँझ थियो, यो गोर्खाकालिका पश्चात फेरि यो दाङ स्वर्गद्वारी बन्यो होइन। दाङ स्वर्गद्वारी भन्दा नि के बन्यो अहिले?
घर आँगन पहिला गोर्खाकालिका बनेपछि घर आँगन हाम्रो लोकप्रिय गायिका टिका सानु शक्ति चन्दहरूले घर आँगन बनाएर चलाउनु भएको थियो। अनि त्यसपछि चाहिँ अहिले स्वर्गद्वारी छ।
भनेको टिका सानुहरूले आफ्नै पनि बनाउनु भयो?
हजुर आफैले चलाउनु भएको
कति वर्ष जति चलाउनु भयो
थियो। वर्ष त ठ्याक्कै थाहा भएन, तर यही पहिलो दोस्रो लकडाउन पछि होला छोड्नु भएको।
भनेको यो टिकाजीहरूको लगानीमा पनि थियो दोस्रो चरणमा।
हजुर टिकाजीहरूको लगानीमै थियो।
पहिला चाहिँ टिकाजीको सुरुवात जन्मदाता भनौँ न यो दोहोरी साँझ होइन, टिकाजी धनमायाजीहरू को को हुनुहुन्थ्यो?
एकदमै। हजुर हजुर, टिकाजी, धनमायाजी, हाम्रो शक्तिचन्द दाई हुनुहुन्थ्यो।
ए उहाँहरूको चाहिँ जन्मदाता दोहोरी साँझ हो।
हजुर हजुर।
ओके, अब तपाईँले यसलाई अलिकति फस्टाउने फुलाउने काम पनि गर्दै हुनुहुन्छ। कति चाहिँ त्यो लगानी भयो विजय भन्नु मिल्छ?
लगानी त अब यति उति नभनौँ होइन, दोहोरी हेरेरै थाहा होला। अनि लगानी भयो, राम्रै भयो।
आधा करोड लगभग भयो,
आधा करोड अलिक पुगेको छैन, अब
पुग्छ डेकोरेसन गर्दा।
डेकोरेसन गर्दैछौँ, डेकोरेसन गरेपछि चाहिँ पुग्छ।
भनेको यो रूपरेखा लगभग लगभग हामीले तिहारपछि फरक देख्न पाउँछौँ।
हजुर एकदमै, तिहारपछि चाहिँ फरक हुने नै छ। हाम्रो स्टेजदेखि लिएर तल डाइनिङ बारदेखि लिएर सबै हामी डेकोरेसन गर्दैछौँ अब।
ओके, तपाईँलाई सोध्न चाहे जस्तो दोहोरी साँझ चलाउन निकै कठिन किन छ भने यही घरमै 4-5वटा दोहोरी साँझ छ र यो एरियामा लगभग लगभग 40 देखि 50वटा दोहोरी साँझ छ होइन। प्रतिस्पर्धात्मक दोहोरी साँझको रूपमा तपाईँहरू आउनुभएको छ। विजयजी त अलिकति चिनेको अनुहार भएको हुनाले पनि कतिपयले खोज्दै आउनु होला होइन। र एक हिसाबले विजयजीको चर्चा पनि भएको हिसाबले दोहोरी च्याम्पियनले पनि माथि ल्याएको र अन्य प्रतिस्पर्धामा पनि उहाँ भाग लिँदै टप 3 टप 2सम्म विभिन्न कार्यक्रमहरूमा पुग्दै आइराख्नु भएको कलाकार, कहिले विजयी भएकै कलाकारको रूपमा हुँदाखेरि तपाईँलाई चाहिँ सपोर्ट मिल्छ कि मिल्दैन?
होइन, त्यही सपोर्ट नै हुन्छ भनेर मैले अहिले अर्को दोहोरी हुँदाहुँदै नै भाइसँग सहकार्य गरेर अहिले यो ठाउँमा चाहिँ दोहोरी सञ्चालन गरेको हो होइन। अब आशा छ अब यो ठाउँमा छुट्टै रूपमा अब हाम्रो केही समय पछाडि रिनोभेसनको काम सुरु हुन्छ होइन, डेकोरेसनको काम सुरु हुन्छ। त्यस पछाडि अलि राम्रो राम्रो कलाकार राखेर, देशको चर्चित कलाकार राखेर नै चलाउने कुरा छ होइन। त्यो किसिमले चाहिँ हाम्रो अब अरूभन्दा एक्स्ट्रा दोहोरी बनाउने सोचमा नै छौँ हामी।
ए भनेको यहाँ कलाकारहरू पनि थप्दै हुनुहुन्छ
हजुर कलाकारहरू पनि थप्दैछौँ।
भनेको कुनै सम्भावित कलाकारहरूमा हुनुहुन्छ कोही कोही नामहरू भन्न मिल्ने?
हुनुहुन्छ, तर अहिले नाम चाहिँ नभनिहालौँ होइन।
दिदीको प्रस्तुति चाहिँ यहाँ दर्शकले हेर्न पाउँछ नि पाउँदैन?
एकदम पाउनुहुन्छ, दिदीको पनि हेर्न पाउनुहुन्छ, मेरो पनि हेर्न पाउनुहुन्छ, अनि हाम्रो दर्शक श्रोताले देखिरहनु भएको अनुहार हाम्रो कलाकारहरूको पनि प्रस्तुति हेर्न पाउनुहुन्छ।
भनेको साटासाट हुन्छ तपाईँहरूको त्यहाँ र यहाँ कलाकार।
हुन्छ हुन्छ एकदमै।
एउटा फाइदा चाहिँ त्यो हुँदो रहेछ होइन, पार्टनरमा काम गर्दाखेरि जस्तो अलरेडी बबिताजीको दोहोरी जुन के दोहोरी हुँदै गर्दाखेरि उहाँको त्यहाँ समय यता कहिले बाँड्ने, यताको समय उता बाँड्न चाहिँ पाउने भयो होइन।
हजुर एकदमै दाइ, त्यो त
अब मैले अर्को कुरा सोध्न चाहेको, जस्तो अहिले दोहोरी साँझको भिडमा तपाईँ फ्याट्टै यहाँ आइरहँदाखेरि दोहोरी च्याम्पियनबाट आउट हुनु र तपाईँ यहाँ इन हुनुको कारण चाहिँ अब केही व्यवसाय गर्नुपर्छ भन्ने हो या म त्यहाँ अगाडि बढ्न सकिनँ अब यहाँ अगाडि बढ्छु भन्ने हो?
होइन, त्यस्तो दोहोरी च्याम्पियन आउट भएपछि अब मैले केही गर्नुपर्छ भन्ने त होइन होइन। पहिल्यैदेखि सोच थियो। अब पहिलो लकडाउन भयो, दोस्रो लकडाउन भयो होइन, 2 वर्ष लकडाउन भयो, अनि त्यसपछि अहिले चाहिँ यो सबै समय परिस्थिति सबै मिले भएर नै होला सायद।
यहाँ कतिको जस्तो गेस्टहरू हुन्छ नि नयाँ तौरबाट चाहिँ कतिको आउनुहुन्छ? पुरानै दोहोरी भए पनि यसलाई रूपरेखा परिवर्तन गर्नु पर्यो, झन्डै 2 वर्षको त लकडाउन, 2 वर्षको लकडाउनमा थलिएको दोहोरी साँझ पनि हो।
हजुर आउनुहुन्छ, पुरानो यहाँ आइरहने पाहुनाहरू पनि आउनुहुन्छ, नयाँ खोज्दै खोज्दै आउने पाहुनाहरू पनि आउनुहुन्छ, सबै किसिमको
जस्तो तपाईँले दोहोरी किनेको भन्ने थाहा पाइसकेपछि चाहिँ या तपाईँले जानकारी दिइसकेपछिका नयाँ तपाईँका पाहुनाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, धेरै हुनुहुन्छ। हजुर
थाहा पाइसक्नुभयो लगभग लगभग तपाईँका साथीहरूले होइन?
थोरै जसोले थाहा पाउनु भयो होला अहिलेसम्म, धेरै जसोले चाहिँ थाहा पाउनै बाँकी छ। अब हामीले चाहिँ डेकोरेसन गरेर ओपनिङ गरेपछि अनि त्यहाँबाट अनि सबैजनालाई थाहा दिने भनेर अहिले चाहिँ
अब यो अन्तर्वार्ता हेरेपछि त अझ धेरै दर्शकलाई जेरीको भाइले दोहोरी साँझ खोल्नुभएछ भन्ने थाहा पाउने भयो होइन?
एकदमै देश तथा विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नेपाल आउँदाखेरि, काठमाडौँ आउँदाखेरि नेपाल टेलिकम अगाडि अहिले स्वर्गद्वारी छ, केही समयपछि हाम्रो नाम चेन्ज हुन्छ।
के नाम बस्छ त्यो भन्न मिल्छ?
नाम हाम्रो उता गोर्खाकै नाम बस्छ होला, गोरखकाली भनेर राख्ने कि भन्ने सल्लाह भएको के हो दाइ?
के पुरानै नाम हो गोर्खा कालिका?
पुरानो गोर्खाकालिका, अब हामीले चाहिँ गोरखकाली राख्ने कि भन्ने कुरो भयो।
गोरखकाली दोहोरी साँझ हुने सम्भावना भयो यो होइन?
अनि पहिला हामीले सोच चाहिँ गोर्खा कालिका नै सोच बनायो, तर त्यो गोर्खा कालिका दोहोरी चाहिँ पहिले दर्ता भएको हिसाबले त्यो राख्न नमिल्ने भएको हिसाबले हामीले आफ्नै ठाउँको चाहिँ नाम राखौँ भनेर गोर्खाकाली भन्ने दोहोरी राख्न लागेको हो। त्यो नै सुट्ने होला।
ओके, तपाईँहरूलाई अल the best यो एउटा नयाँ जोड्दै गरेको नामका लागि। अब यहाँ कलाकारहरूको पनि परिचय थोरै दिउँ न होइन, आम दर्शकहरूलाई पनि यहाँ को को हुनुहुन्छ भन्ने कुराले। यहाँ त अब एउटा चिनिएको अनुहार मैले देखिरहेको छु एकजना दिदी, बाँकी अब दर्शकहरूलाई अझै पहिचान होस्, म सबैको परिचय उहाँहरूको मुखबाटै सुन्नेछु। तपाईँको नाम?
नमस्कार, मेरो नाम सुशीला परियार, लमजुङबाट।
कति भयो यहाँ काम गर्न थाल्नु भएको?
यहाँ चाहिँ यो दसैँ अगाडि 15 दिन जति काम गर्यो यहाँ दोहोरी खुले पछाडि चाहिँ।
ओके, तपाईँ लमजुङ भनेपछि हाम्रो राजु दाईको छिमेकी पर्नुभयो कि?
हजुर। हजुर, मेरो राजु दाई चाहिँ मेरो फुपूको छोरा हुनुहुन्छ।
तपाईँ त लक्की हुनुहुँदो रहेछ, दाईबाटै सिक्या त होइन गीत गाउन?
हजुर हो,
हो, दाईलाई थाहा छ यहाँ काम गर्नुहुन्छ भने चाहिँ?
थाहा छ।
थाहा छ?
हजुर,
आउनु भएको छैन तपाईँ यहाँ काम गर्न थालिसक्यो?
दाई चाहिँ आउनु भएको छैन।
हो, कतिको कुरा हुन्छ दाईहरूसँग चाहिँ?
हजुर, राजु दाईसँग कुरा हुन्छ।
कुरा हुन्छ।
हजुर।
ओके, तपाईँले मिठो गाउनुहुन्छ, त्यो अहिले फेरि गाउन लगाएपछि थाहा हुन्छ दर्शकलाई होइन। हजुरको नाम पनि भनिदिनु।
नमस्ते, मेरो नाम चाहिँ बेरीमाया गोर्खाली, मेरो घर चाहिँ गोर्खा। अनि अरू के भन्नुपर्छ सोध्नु त?
कति भयो यहाँ तपाईँ चाहिँ जोडिनु भएको?
म चाहिँ यस्तो हो, अब मेरो विजय भाइ मलाई एकदमै माया गर्ने, एक त जिल्लावासी होइन, अनि जेरी बहिनी पनि मलाई एकदमै माया गर्ने। हामी चाहिँ एकदमै लाइभ दोहोरीहरूमा पनि प्राय मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर जेरीले नै मैले रेकर्ड गरेर गाएँ बजारमा आएपछि जेरीले नै गाएर अझै चर्चित भएको हो कि त्यो गीत चाहिँ। अनि त्यही अनि एकदम मनपर्छ
तपाईँ शान्ता थापा लगायतको टोली थियो होइन यो गीत, दीपसागर, प्रकाश सपुत, मलाई याद भइहाल्यो यो गीत।
हजुर हजुर, हामी चारजनाले समूहले गाएको थियौँ, तर पनि गीत चाहिँ अहिलेसम्म बजारमा राम्रोसँग चलिरहेछ। मेरो चाहिँ दिउँसोको व्यवसाय छ,
के छ दिउँसो चाहिँ?
थकाली खाना तथा नेवारी भान्साघर छ।
कुन ठाउँमा छ यो चाहिँ?
बस पार्कको दिपज्योतिदेखि अलिकति भित्र म्याग्दी चोकमा एक दिन हजुरहरूलाई पनि बोलाउँला भन्ने सोच गरिरहेको छु। अनि आज चाहिँ एकदमै यहाँ भाइले पहिलादेखि नै भन्नुभएको थियो, दिदी खाली बस्नुभन्दा आइदिनु न भन्नुभएको थियो नि। अनि एकछिन भए पनि यसो भाइहरूसँगलाई
एकछिनको लागि कि अब सधैँको लागि दर्शकले देख्न पाउँछन् यहाँ?
पाउनुहुन्छ, अब प्रायः म यहीँ हुन्छु, भाइहरूसँग हुन्छु।
ओके, अब त्यो त झन् थाहा हुने भयो होइन। हजुरको नाम पनि भनिदिनु न।
नमस्कार, म सुमित्रा केसी दाङबाट।
हजुर, कतिको सजिलो छ यहाँ चाहिँ काम गर्न?
एकदमै सजिलो छ, दादाहरू पनि एकदम राम्रो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ सबैजना, सजिलो छ।
कति भयो तपाईँले काम गर्न थाल्नुभयो?
दसैँ पछाडिबाट।
भनेको यो दोहोरी खोलिएपछि मात्र तपाईँ आउनुभएको?
हजुर, पहिला उकाली ओह्राली।
पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो? कतिको राम्रो गाउनुहुन्छ? गाउनुहुन्छ?
गाउँछु हल्का।
गाउनुहुन्छ, ओके। हामीले कलाकारहरूको बारेमा पनि जानकारी गराइहाल्यो। अब अलिकति विजयसँग जोडिसकेपछि विजयले राम्रो दोहोरी गाउँछन् भन्ने त सबैलाई थाहा छ। अब विजयसँग चाहिँ हाम्रो राजु परियार दाईको बहिनीले गाएको दोहोरी अलिकति दर्शकहरूलाई पनि सुनाउन होइन, मिठो गाउनुहुन्छ उहाँ पनि, अनि सँगै बेली दिदी पनि राम्रो गाउने गायिका हो, किनभने एकदम चर्चित भाकासँग जोडिनु भएको दिदी हो र यो टिमसँग जोडिएर अलिकति रमाइलो गर्छौँ। विजयबाट सुरु गर्ने कि उताबाट सुरु गर्ने, कसले सुरु गर्ने हो?
सुरु अब मैबाट होला, हाम्रो सुशीलाजी चाहिँ अलि लजाउनुहुन्छ, उहाँको बानी अलि लजाउने छ होइन, त्यही भएर सुरु मै गर्छु।
ल सुशीलालाई नै अलिकति टक्कर दिनु पर्यो आज।
हस्, त्यो धन्यवाद दाई। हामीले भाका चाहिँ हाम्रो मेरो आदरणीय दिदी बेलीमाया दिदीको गीत मुसु मुसु नहाँस मायाले गाउन चाहन्छौँ। हे यी आँखाका झझल्को मेटियो, यति राम्री मान्छेलाई भेटियो, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे आफू राम्रो भन्दैनौ कहिले नि, रूपकै बयन गरिदिन्छौ जहिले नि, बोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे हिँड्छेउ आफ्नो कलालाई देखाएर, यति राम्री भाकी हौ के खाएर, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे छैन मैले केही कुरा छोको, मर्स्याङदीको पानीले मुख धोको, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे तर म त जहिले नि त्यस्तै छु, गण्डकीमै डुब्दा नि यस्तै छु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए हुन् कि फेरि सही साथी रिसाउने, गण्डकीमा मर्स्याङदी मिसाउने, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे मनमा राख्छु लमजुङे चेलीलाई, अब एकछिन पालो देऊ बेलीलाई, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे गीत गाउनलाई यो ठाउँमा आएको छ, खुसी लाग्यो साहुजी भएको छ, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे म त खुसी यत्तिकै भएको छु, तिमी जस्तो कलाकार पाएको छु, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे गोर्खाली हुँ भनेर लेख्न पाम, तिम्रो सधैँ प्रगति देख्न पाम, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। हे मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे हुने छैन कहिले नि तिमलाई घात, लाग्छ पक्कै दिदीको आशीर्वाद, बोले हुन्छ बरु मुख फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ओके, मुसु मुसु नआशा मायाले खुसु खुसु दिल मात्र चोरेर, यो गीतसँगै यो दोहोरी साँझको विषयमा पनि कुराकानी गर्न पाइयो र यसको ओपनिङमा अझ दर्शकहरूलाई धेरै कलाकारहरूको बिचमा विजय बानिया, जेरी लगायतका जति तपाईँका टिमहरू हुनुहुन्छ सबै राखेर अझै विशेष कुराकानी गर्न पाऊँ। अन्तिममा तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूलाई यो लोकेसन थाहा नहुन सक्छ, अझ सजिलो लोकेसन भनिदिनु न।
फेरि पनि हाम्रो लालीगुराँस.com हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म विजय बानियाको तर्फबाट नमस्कार भन्न चाहन्छु। यदि हजुरहरू गीत सङ्गीतमा मनोरञ्जन लिन चाहनुहुन्छ भने, रमाउन चाहनुहुन्छ भने, यदि काठमाडौँमा हुनुहुन्छ भने हाम्रो नयाँ बसपाको नेपाल टेलिकम अगाडि स्वर्गद्वारी भन्ने दोहोरी साँझ छ, त्यहाँसम्म आइदिनु होला। अनि विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि नेपाल आउँदा एकचोटि पक्कै पनि आइदिनु होला भन्न चाहन्छु।
ओके, त्यो चाहिँ ठ्याक्कै नेपाल टेलिकम भन्ने बित्तिकै नयाँ बसपार्कबाट कताबाट छिर्नुपर्छ?
नयाँ बसपार्क ठ्याक्कै बिजी मलभन्दा अलिकति अगाडिबाट छिर्न साथ, हजुर मित्रनगर छिरेपछि नेपाल टेलिकमको एउटा चोक आउँछ, ठ्याक्कै चोकैमा छ।
मित्रनगरबाट छिर्नु। जसलाई सोधे नि हुन्छ यहाँ आयो भने
यता आएपछि सबैजनाले सोध्यो भने भनिदिनुहुन्छ। हजुर
है। हुन्छ, यो दोहोरी साँझले अझै प्रगति गरोस्। विजयजीसँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ जाँदा?
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो अब डेकोरेसन पछाडि चाहिँ पृथक खालको दोहोरी साँझ बन्नेछ, जुन दोहोरी चाहिँ नेपालको एकदम फरक किसिमको दोहोरी बन्नेछ, राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहनेछ। सबै दर्शक श्रोताहरू चाहिँ एकचोटि अवश्य पालिदिनु होला। गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ एकचोटि आएर हेरेर सुनेर साथ दिनुहोला भन्न चाहन्छु।
हस्, thank you so much सम्पूर्णलाई र अल the best. पक्कै पनि यो दोहोरी साँझले अझ फरक रूपमा फड्को मार्ने गोरखकालीका दोहोरी साँझको रूपमा छिट्टै दर्शकहरूले नयाँ नाम जुरेर हेर्न पाउनेछन्। अहिले चाहिँ स्वर्गद्वारी दोहोरी साँझको रूपमा यो नाम छ, हामीले सुरुवातको बोर्ड देखाएको हुनाले र नम्बर पनि राखिदिनेछौँ विजयको, अझ सजिलो विजयलाई सिधा फोन गरेर दर्शकहरू आउनुहुनेछ। हामीलाई धेरैले फोन गर्नुहुन्छ कहाँ हो भनेर पक्कै सोध्नुहुन्छ। ठ्याक्क विजयको दोहोरी साँझ यहाँ हो भन्ने एउटा मौका दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँसम्म आएर दुःख गरेर होइन हाम्रो मनमा लागेको दुई चारवटा कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि लालीगुराँस.com सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ए कान्छी तिमीलाई थाहा छ कि थाहा छैन विनोद दाइको दोस्रो बेभा छैन बतासैले, थाहा छ कि थाहा छैन विनोद दाइको दोस्रो बेभा छैन बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे अघि जस्तै दोहोरी गाउँ भन मलाई लाने मन भए नाच्नलाई आऊ भन कसैले, दोहोरी गाउँ भन मलाई लाने मनभरि आऊ भन बतासैले, सालको पात उडायो बतासैले, मेरो मन जुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन जुडायो बतासैले, मेरो मन जुडायो बतासैले।
हे हाँस्दै हाँस्दै दोहोरी गाएसी कसले छोड्ला, यत्तिकै पाएसी बतासैले, दोहोरी गाएसी कसले छोड्ला, यत्तिकै पाएसी बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे विनोदसँगै जाने घुम त तिमीले भेना, भन